सबैजनालाई प्रभु यीशुको प्यारो अनि मिठो नाममा जय मसीह अनि अभिवादन गर्न चाहन्छु। म पास्टर जेम्स तामाङ, सामरी 8848 च्यानलबाट म यहाँहरूको बिचमा फेरि बोलिराखेको छु। परमेश्वरलाई धेरै धन्यवाद, फेरि यो छोटो उत्साहको केही शब्दहरू यहाँहरूको बिचमा लिएर आउनु पाउँदाखेरि म निकै नै खुसी छु। अनि धेरै धन्यवाद यहाँहरूले मेरो भिडियोहरू हेरिराख्नु भएको लागि पनि म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज म यहाँहरूको बिचमा छोटो उत्साहको एउटा वचन चाहिँ मत्ती 11 अध्यायको 28 पदबाट म यहाँहरूको बिचमा छोटो उत्साह दिन चाहन्छु। त्यहाँ यसरी लेखिएको छ, सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। हाम्रो चर्चको यो थिम भर्स पनि यो पद नै रहेको छ, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। प्रियहरू, जब हामी यो संसारमा हेर्दछौँ, सबै मानिसहरू कुनै न कुनै किसिमको बोझ र थकावटले ग्रसित छन्। कुनै मानिसहरू चिन्तित छन्, कुनै मानिसहरू चाहिँ पीडामा छन्, कुनै मानिसहरू चाहिँ जबलेस अवस्थामा छन्, कुनै मानिसहरूको परिवारमा शान्ति छैन, कुनै मानिसहरू रोगले ग्रसित छन्, कुनै मानिसहरूलाई रोजगार छैन, कुनै मानिसहरूले सफलता प्राप्त गरेको छैन। कुनै न कुनै किसिमले सबै मानिसहरू कुनै न कुनै किसिमको यो थकावट, कुनै न कुनै किसिमको चाहिँ पीडा, कुनै न कुनै किसिमको बोझले लादिएर बसेका छन् प्रियहरू। तर यहाँ परमेश्वरको वचनमा यसरी लेखिएको छ र प्रभु येशू ख्रीष्टले यसरी भन्दै हुनुहुन्छ कि उहाँले सबैजनालाई बोलाउँदै हुनुहुन्छ, कम टु मी, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु, म तिमीहरूलाई चैन दिनेछु, म तिमीहरूलाई शान्ति दिनेछु भनेर संसारभरिका सबै मानिसहरूलाई यीशुले चाहिँ आह्वान गरिराख्नु भएको छ, बोलाइराख्नु भएको छ, म कहाँ आओ, हैन, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। यो विश्राम चाहिँ विभिन्न किसिमको विश्रामहरू हुन सक्छ, तर स्पेसल्ली प्रभु यीशुले यहाँ भनिराख्नु भएको विश्राम चाहिँ आत्मिक विश्राम हो प्रियहरू। आत्मिक शान्तिको कुरा। मानिसहरू चाहिँ आज शान्ति पाउनका लागि, आत्मिक रूपमा विश्राम पाउनका लागि मानिसहरूले के गरेका छैनन्, सारा किसिमको कुराहरू मानिसहरूले गरिराखेका छन्, तर मानिसहरूलाई आत्मिक चैन छैन प्रियहरू। तर यीशुले अनि मत्ती 11:28 अनि यसरी लेख्नु भएको छ, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु, म तिमीहरूलाई चैन दिनेछु भनेर यीशुले त्यहाँ भन्नुभएको छ। प्रियहरू, आज तपाईँ कस्तो अवस्थामा हुनुहुन्छ? तपाईँ चिन्तामा हुनुहुन्छ, तपाईँ पीडामा हुनुहुन्छ, तपाईँ हराएको अवस्थामा हुनुहुन्छ, तपाईँलाई कसैले वास्ता नगरेको अवस्थामा हुनुहुन्छ, तपाईँ रोएर बसिराख्नु भएको छ, एकदमै समस्याको चक्रव्यूहमा तपाईँ फस्नु भएको छ, तपाईँलाई उद्धार चाहिएको छ, तपाईँलाई शान्ति चाहिएको छ, तपाईँ त्यो दलदली हिलोबाट तपाईँ माथि आउन चाहनुहुन्छ, त्यो खाल्डोबाट माथि आउन चाहनुहुन्छ भने आज एउटा उत्तम मौका छ तपाईँलाई प्रिय। यीशुले तपाईँलाई बोलाउँदै हुनुहुन्छ, यीशुले भन्दै हुनुहुन्छ, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। र प्रभु यीशुले तपाईँ र मेरो कुनै पनि बोझहरूलाई, कुनै पनि अशान्तिहरूलाई उहाँले हटाउन नसक्ने अवस्थाको हुनुहुन्न। यीशुले सबै कुराहरू सक्नुहुन्छ। यसको लागि तपाईँले विश्वाससहित यीशुमा तपाईँ आउनु जरुरी छ। यीशुलाई तपाईँले आफ्नो मुक्तिदाता र उद्धारकर्ताको रूपमा विश्वास गर्नु जरुरी छ। अनि तपाईँको सबै हृदयका बोझ भारीहरूलाई यीशुले बोकिदिनु हुनेछ, किनभने उहाँको वचनमा लेखिएको छ, उहाँको जुवा चाहिँ हल्का र सजिलो छ, हलुको छ। अनि उहाँले तपाईँ हामी सबैजनालाई विश्राम दिनलाई उहाँ एकदमै आतुर हुनुहुन्छ प्रियहरू। त्यस कारणले तपाईँ अन्त धेरै ठाउँहरूमा दौडिराख्नु जरुरी छैन, होइन? शान्ति पाउनको लागि, विश्राम पाउनको लागि तपाईँले यीशुमा विश्वास गर्नुहोस् र यीशुले यो आह्वान गर्दै हुनुहुन्छ र बोलाउँदै हुनुहुन्छ, आओ म तिमीहरूलाई विश्राम दिनेछु। एकचोटि तपाईँ यीशुलाई विश्वास गरेर हेर्नुहोस् अनि तपाईँको जीवनमा कतिको शान्ति, कतिको आनन्द, कतिको चैन, कति फरक तपाईँले पाउनुहुनेछ, यीशु पाउँदाको जीवन र यीशु नपाउँदाको जीवन। मेरो यही प्रार्थना छ, मेरो यही इच्छा छ, तपाईँले यीशुलाई पाउन सक्नुभएको होस् र तपाईँको हृदयको सबै बोझ भारीहरूलाई यीशुले लिनुभएको होस् र तपाईँले यो पृथ्वीमा बाँचुन्जेल एउटा अर्थपूर्ण जीवन यीशुमा जिउन सक्नुभएको होस्। मेरो यही प्रार्थना छ, मेरो यही कामना छ। God bless you all. Thank you. Jai Masih.